आदरणीय नगरवासीहरू सबैमा नमस्कार छ। पुनः हामीले आज नीलकण्ठ नगरपालिकाको 19औं नगर सभा अधिवेशन सम्पन्न गरेका छौँ र यस अधिवेशनमा दुईवटा सभाहरू प्रस्तावित बजेट आज हामीले 1 अर्ब 24 करोड 88 हजारको बजेट नगरसभामा प्रस्तुत भएको छ। यो हामीले अबको 15 दिनभित्रमा पुनः फेरि नगरसभा बसेर आजको सभामा प्रस्तुत भएका नगरसभाका सदस्यज्यूहरू कार्यपालिकाको साथीहरू बिचमा पुनः छलफल गर्दै र केही चेक काट्न बाँकी भएका, भुक्तानी दिन बाँकी भएका, काम सम्पन्न हुन बाँकी भएका यी समग्र र अल्ल्या गर्ने र आउने बजेटको अनुमानित रूपमा त्यसलाई के भनेदेखि चाहिँ त्यो सकिए पछाडि हुन आउने यथोचित बजेटलाई लिएर अनि त्यो नगरसभाबाट पारित अर्को बैठकबाट त्यसलाई हामी पारित गर्नेछौँ। आजको बैठकले चाहिँ खास गरी आजको सभाले चाहिँ खास गरी मुख्यतः हाम्रो नगरको गौरवको एउटा चाहिँ महत्त्वपूर्ण योजनाको रूपमा 2 वर्ष अगाडि हामीले सार्वजनिक रूपमा अगाडि बढाएको र लगानी केन्द्रित गरेको शिक्षालाई नै बढी केन्द्रित छ यो। त्यसै गरी हामी यो अहिले अन्तिम वर्षको पनि यो बजेट हो, नगर सभाको यो कार्यकालको अन्तिम सभाको बजेट भएको हिसाबले हामीले र नगर प्रमुख ज्यू लगायत स्थानीय सरकारको हिसाबले यो 10 वर्ष पुरा भएर के भनेदेखि चाहिँ यो अन्तिम वर्षको रूपमा अगाडि बढेको छ। र यो 10 वर्ष र विशेष गरी पछिल्लो कार्यकालको 5 वर्षमा चाहिँ 5 वर्षमा हिजो जग हालेका हामीले तपाईँ चाहिँ एक वडा एक कालोपत्रे सडक पुर्याउने कुरा, 24 घन्टा चाहिँ 12 महिना सडक चल्ने गरी त्यो पुर्याउने कुरालाई पुरा गर्नको निमित्त सङ्घसँग समपूरक बजेटहरू सङ्घका सरकारबाट आउने विभिन्न तपाईँको चाहिँ विकासका आयोजनाहरू मार्फत त्यसलाई के भनेदेखि अगाडि बढाइरहेका छौँ। प्रदेश समपूरकले विशेष गरी प्रदेशसँगको समपूरकबाट नीलकण्ठ नगरपालिकाको 3टा महत्त्वपूर्ण सडकहरूलाई के भनेदेखि चाहिँ समपूरकबाट हामीले वडा कार्यालयमा बजेट कालोपत्रे पुर्याउन लागिरहेका छौँ। त्यसै गरी प्रदेशको लोकमार्गको रूपमा के भनेदेखि कतिपय वडालाई कालोपत्रे सडकको रूपमा हामीले छाइरहेका छौँ भने नगरपालिकाको पनि थोरै आफ्नो स्रोत साधनलाई लिएर कतिपय वडामा फेरि कालोपत्रे पुर्याउने निमित्त हामी लागिरहेका छौँ। यसरी पहिलो बैठकले गरेको निर्णय हरेक वडामा कालोपत्रे सडक पुर्याउने कुरा पूर्वाधारसँग जोडेर यसलाई पनि सङ्घ प्रदेश र स्थानीय स्रोत साधनलाई समायोजन गरेर यसलाई पनि हामीले जोड गरेका छौँ। यो आर्थिक वर्षमा मलाई लाग्छ अन्तिम वर्षसम्ममा वार्ड नम्बर 1 बाहेक अरूमा तपाईँको चाहिँ आएका सङ्घ सरकारबाट आएका बजेटहरूले हामीले के भनेदेखि चाहिँ काम हुँदा के अरे काम के अरे अगाडि बढिरहेको छ र अथवा के भनेदेखि सङ्घसँग समपूरक, प्रदेशसँग समपूरक, प्रदेशको विशेष देखि तपाईँको चाहिँ अनुदानहरू विभिन्नसँग जोडेर हामीले हेर्दाखेरि चाहिँ कालोपत्रे सडक पुर्याउने जो लक्ष्य चाहिँ मोटामोटी रूपमा पुरा हुने जस्तो देखिन्छ केही वडाहरू बाहेक। त्यसरी मैले अघि भने शिक्षालाई जसरी हामीले लगानीको केन्द्रबिन्दु बनाएर चाहिँ शिक्षालाई बजेट चाहिँ केन्द्रित गरेका थियौँ, यसबाट हामी पछि हट्ने भन्दा पनि अझै शिक्षालाई के भनेदेखि कसरी के भनेदेखि यसलाई सबलीकरण गर्ने, गुणस्तरीय के भने शिक्षालाई थप बढी जोड गर्ने, त्यसलाई व्यवस्थापनको बाटोमा के गर्न सकिन्छ भन्ने बाटोमा हामीले तपाईँको चाहिँ केन्द्रित गरेका छौँ। यसमा गत वर्षभन्दा केही विद्यालयहरू मर्जहरू भए, विद्यालयहरू समायोजन भए, विद्यालयहरूको चाहिँ के तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ साइज डाउन भए पछाडि चाहिँ केही अनुदानका शिक्षकहरूको सङ्ख्यामा चाहिँ कमी आउँदाखेरि पनि हामीलाई के भनेदेखि गत वर्ष 9 करोड 15 लाख वरिपरिको बजेटलाई यसपालि फेरि 8 करोड 22 लाखमा हामीले के भनेदेखि केन्द्रित गरेका छौँ शिक्षालाई। र पनि शिक्षामा अझै केही कार्यक्रमहरू अझै के भनेदेखि त जोड्नको निम्ति चाहिँ आवश्यकता र माग छ शाखाको, र पनि हामीले के भनेदेखि चाहिँ समग्रतामा शिक्षालाई केन्द्रित गरेर यो बजेटको मुख्य हिस्सा शिक्षालाई बनाएका छौँ। शिक्षालाई के भनेदेखि चाहिँ यो सामुदायिक विद्यालयहरूमा जसरी तपाईँको शैक्षिक गुणस्तरको लागि शिक्षालाई के भनेदेखि तपाईँको चाहिँ एकदम शैक्षिक सुधारका कार्यक्रमहरूको लागि र शिक्षामा तपाईँको चाहिँ आम अभिभावक विद्यार्थीहरूदेखि शिक्षकलाई जसरी तपाईँको ढङ्गले चाहिँ क्षमता विकासदेखि मुख्यतः तपाईँको चाहिँ गुणस्तरीय शिक्षाका निमित्त हामीले के जोड गर्ने कार्यक्रमहरू र शिक्षकदेखि तपाईँ विद्यालय व्यवस्थापनका निमित्त नै हामीले के भन्छ यसलाई खर्चको केन्द्रबिन्दु बनाएका छौँ। स्वास्थ्यको कार्यक्रमका हिसाबले अहिले स्वास्थ्यको कतिपय दीर्घ रोगीहरूलाई घर घरमा गएर उपचार गर्ने, होल बडी चेकअपदेखि स्क्रिनिङहरू गर्ने जुन कार्यक्रम चाहिँ मेरो स्वास्थ्य कार्यक्रमसँग, नगर प्रमुख स्वास्थ्य कार्यक्रमसँग जोडेको गरिरहेको छ। यसलाई पनि हाम्रो के भनेदेखि चाहिँ बजेट हामीले के भनेदेखि गत वर्षदेखि सुरु गरेको कार्यक्रमले आम नगरवासीसँग जोडिने कार्यक्रम पनि भएको हिसाबले यो कार्यक्रम पनि यथावत नै छ र यसलाई हामीले के भनेदेखि चाहिँ अझै बढी महत्त्वपूर्ण ढङ्गले जोड गरेका छौँ। त्यसले गर्दाखेरि स्वास्थ्य हामीसँग 19वटा स्वास्थ्य चौकीहरू मार्फत नगरवासीको टोल टोलमा स्वास्थ्य कर्मीहरू पुगेर जुन ढङ्गले स्वास्थ्यमा सेवा गरिएका छन् यसलाई कसरी अझै नगरपालिकालाई एउटा हेल्दी सिटीको रूपमा पनि लाने भन्ने पाटोबाट चाहिँ प्रदेश सरकारसँग समन्वय भएर अगाडि बढेको हुनाले स्वास्थ्यको कार्यक्रमहरू मलाई लाग्छ अझै प्रदेश सरकारसँगको समन्वय कार्यक्रमहरूले अझै स्वास्थ्यलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने मैले चाहिँ हिसाबले पनि भनेदेखि चाहिँ आशा छ। यो बजेटले धेरै हामीले अपेक्षा गरे अनुसार स्वास्थ्यको पनि अहिलेसम्मका गत वर्षदेखि शिक्षालाई 2 वर्ष अगाडिदेखि जोड गरेको निधि कार्यक्रम बजेट त्यो यथावत छ, त्यसलाई अझै तपाईँ गुणस्तरीय शिक्षाका निमित्त केन्द्रित हुनेछ। स्वास्थ्यमा गत वर्षदेखि लिएको हामीले के भनेदेखि होल बडी चेकअपदेखि स्क्रिनिङको जो महत्त्वपूर्ण कार्यक्रमहरू, घरहरूमा गएर स्वास्थ्य औषधिहरू दिने जुन कार्यक्रम छ त्यसलाई मेयर स्वास्थ्य कार्यक्रमसँग जोडेका छौँ। यो कार्यक्रमले के भनेदेखि चाहिँ नगरवासीसँग र नगरवासीको स्वास्थ्यसँग यसले के भनेदेखि चाहिँ सेवा गरिएको छ। त्यसै गरी पूर्वाधारका हिसाबले मैले अघि नै भने जस्तै तपाईँको चाहिँ वडा वडामा के अरे तपाईँको चाहिँ समपूरक बजेटहरू र तपाईँको चाहिँ जुन प्रदेश र सङ्घसँग जोडेका समपूरक बजेटहरूले वडाको सडकहरूमा, वडाको कार्यालयहरूमा पक्की सडक, कालोपत्ती सडक पुर्याउने कुरामा केन्द्रित गरेका छौँ। र पनि के भने वडाको सामान्य रूपमा मरौँ समारदेखि वडाका विकासका जुन वडाको सिलिङका रूपमा पनि नगर स्तरीय सिलिङको रूपमा पनि बजेट त्यहाँ केन्द्रित छ। कृषिसँग हामीले के भनेदेखि किसानसँग चौतारी कार्यक्रम, अहिले किसानको के भनेदेखि विभिन्न समस्याहरू र उत्पादन वृद्धि गर्नका निमित्त चाहिँ हामीले नियमित रूपमा विभिन्न कृषक समूहहरू बनाउने, छलफल गर्नेदेखि चाहिँ उत्पादन वृद्धि केन्द्रित गर्नको लागि चाहिँ हरेक वडा स्तरको एक वडा एक विशेष उत्पादन के हुनसक्छ, उत्पादन भन्यो उत्पादनमध्ये पनि विशेष उत्पादन चाहिँ त्यो वडामा के सम्भावना छ भन्ने पाटोबाट चाहिँ किसानसँग छलफल गर्दै त्यहाँको सापेक्षतामा त उत्पादन वृद्धि गर्ने गरी किसानसँग चौतारी कार्यक्रम चाहिँ हामीले के भनेदेखि जोड गरेका छौँ। र हाम्रो सबै वडामा मोबाइल भेटनरी सेवा मार्फत जुन मलाई लाग्छ यो विभिन्न पालिकाहरूमा मध्ये नीलकण्ठ नगरपालिका गरेको यो नमुना असल अभ्यास। मैले अस्ति एउटा चाहिँ जनपदहरूको फोरममा कुरा राख्दाखेरि पनि उहाँले पनि यो कार्यक्रम चाहिँ राम्रो ठान्नुभयो र हामीसँग हामीले गरेको कार्यक्रमको कार्यविधिहरू माग गर्नुभयो। त्यो भएले गर्दाखेरि चाहिँ हरेक वडामा जसरी भेटनरी स्वयंसेवकहरू राखेर भेटनरी स्वयंसेवकको मार्फत चाहिँ हरेक जुन किसानहरूलाई तपाईँको चाहिँ 24 घन्टा जुनसुकै समय पनि पशुहरू मार्फत देखिने समस्याहरू, पशुहरूमा आउलाउने विभिन्न रोगहरू, यसलाई के भनेदेखि चाहिँ उहाँहरूको समस्याहरूलाई चाहिँ चाहे जुनसुकै बेला पनि उपलब्ध हुने गरी हामीले जसरी चाहिँ थोरैभन्दा थोरै एउटा के भन्छ चाहिँ परिचालन खर्चमा भेटनरी स्वयंसेवक राखेका छौँ, जसले तपाईँको चाहिँ यदि राम्रो सेवा गरिरहनु भएको छ र यो कार्यक्रम निरन्तर छ। र मलाई लाग्छ कि यी कार्यक्रम चाहिँ अझै के भन्छ त्यसमा चाहिँ के भनेदेखि मैले त्यो भेटनरी स्वयंसेवकसँग नियमित छलफल गर्दाखेरि उहाँलाई के भन्छ पनि सामान्य तपाईँको चाहिँ एउटा सेवा गरे बापत चाहिँ न्यूनतम एउटा शुल्कको पनि त्यहाँ हामीले के भनेदेखि राखेको छ। तर त्यो न्यूनतम शुल्क चाहिँ हामीले त्यो राखे तापनि हामीले के लिने गरेका छैनौँ भन्नेसम्म के भनेदेखि चाहिँ हाम्रो के भनेदेखि भेटनरी स्वयंसेवकहरूको कुरा छ। यसरी तपाईँको चाहिँ जुन नियमित कार्यक्रमलाई अझै प्रभावकारी रूपमा कार्यान्वयन र थप जोड गर्ने गरी नगरपालिकाले के भनेदेखि चाहिँ यसपालिको बजेटलाई केन्द्रित गरेको छ। त्यसै गरी फोहोर मैला कतिपय कुरा चाहिँ करको कुरा पनि अलिकति नगरपालिकामा कर चाहिँ पछिल्लो भने वृद्धि भयो, कर बढ्यो बढायो भन्ने जस्तो कतिपय आम नगरवासीमा त्यो भ्रम छ। मलाई लाग्छ हामी आएदेखि चाहिँ फोहोर मैलाको हिसाबले कर जति थियो फोहोर मैलाको त्यो बेलामा केही समय कोरोना त्यो कारणले फोहोर मैलाको चाहिँ पैसा नउठेको कुरा रहेछ। पछि नगरपालिकामा धेरै गुनासो आयो, फोहोर मैलाको तपाईँको चाहिँ नियमित पैसा उठेन अनि त्यो उठेका पैसाको पनि सदुपयोग भएन भन्ने कुरा आइसकेपछि त्यसलाई के भने हामीले सम्झौता तोडेर नगरपालिकाको तपाईँको चाहिँ मलाई लाग्छ हामी निर्वाचित भएर आएकै पहिलो तपाईँ राजस्व परामर्श समिति र दोस्रो राजस्व परामर्श समिति बैठकबाट राजस्व परामर्श समितिको बैठकले गरेको निर्णयअनुसार तपाईँको नै हामीले त्यसलाई सम्बन्ध के भनेदेखि चाहिँ तपाईँ ब्रेक गरेर अनि नगरपालिकाले पनि फोहोर मैला एउटा चाहिँ समिति मार्फत यसलाई कार्यान्वयन गरेर गयौँ। त्यो कार्यान्वयन गरिसके पछाडि चाहिँ जुन पहिलाको शुल्क थियो त्यही कायम गरेका छौँ र मलाई लाग्छ यसपालि हामीले तपाईँको चाहिँ यसपालि त्यसमा पनि चाहिँ फोहोर मैला चाहिँ मूल सडक धादिङबेसीको 3 नम्बरको मूल सडकभन्दा बाहेकका घर धुरीहरूबाट चाहिँ अझै घटाउने 25 रुपियाँ घटाएर 100 200 समग्रमा मूल सडकमा 200 छ भने त्योभन्दा बाहेक चाहिँ टोल विकास संस्था महासङ्घ फोहोर खानेपानी तथा सरसफाइ बोर्डको सुझाव र के भनेदेखि समन्वयमा चाहिँ हामीले 175 अझै घटाउने गरी फोहोर मैलाको चाहिँ हामीले शुल्क निर्धारण गरेका छौँ। करमा त्यस्तो भएको छ मलाई लाग्छ। जुन जरिवाना हिसाबले कतिपय लामो समयसम्म नचलेका उद्योगहरू व्यवसायहरूलाई तपाईँको चाहिँ अहिले सञ्चालनलाई तपाईँको जरिवानाहरू छुट गर्ने कुराहरू आएको छ। खेलकुदलाई नगरपालिकाको चाहिँ हरेक पटक नगरको तपाईँको चाहिँ जसरी खेल क्षेत्रमा एकपछि अर्को विकास भइरहेको छ, युवाहरूमा खेलप्रति आकर्षण, खेलको प्रतिभाहरू विभिन्न क्षेत्रको प्रतिभाहरू खेल क्षेत्रमा जुन विकास र एउटा प्रस्फुटन भएको छ यसलाई जोड गरेर खेल क्षेत्रलाई पनि यसपालि लगानी गत वर्ष हाम्रो 10, 20, 25 लाखसम्म थियो भने यसपालि 54,50,000सम्म लाग्छ। अन्तिममा यो अझै बढ्दै जान्छ।
किन खेल क्षेत्रमा चाहिँ नगरपालिकाको सदरमुकाम भएको हिसाबले पनि हरेक खेल क्षेत्र चाहिँ यहीँ केन्द्रित हुने अवस्थामा पनि किनदेखि चाहिँ नगरपालिकाले जसरी भलिबलमा, त्यसरी फुटबलमा, त्यसरी तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ खेलकुदमा देखि राष्ट्रपति रणसिंह चाहे जिल्लाको पटक पटक उत्कृष्ट हुने कुरा, यी कुरा गर्दाखेरि पनि मलाई लाग्छ किनदेखि चाहिँ हामीले तपाईँको खेल क्षेत्रलाई पनि लगानी केन्द्रित र त्यसलाई प्रोत्साहन गरेका छौँ र बजेट विनियोजन भएको छ। हाम्रो सङ्घीय सरकारदेखि प्रदेश सरकार हुँदै स्थानीय सरकारसम्म पनि तपाईँले चाहिँ हेर्दाखेरि बजेटका ठुला हिस्सा चाहिँ चालु खर्चमै केन्द्रित हुन्छन्। त्यो चालु खर्च के अरे खर्चमै ठुला बजेटको ठुलो हिस्सा केन्द्रित हुने अवस्थामा हाम्रो मुलुक छ। हाम्रो के भनेदेखि प्रदेश सरकारहरू र स्थानीय सरकार हामी छौँ। त्यो भएले गर्दाखेरि चाहिँ झन्डै 2/3 बजेट चालुमा र बाँकी 1/3 चाहिँ यो पुँजीगत विकास बजेटमा खर्च हुने जुन अवस्था छ, त्यसले गर्दाखेरि पनि र त्यो खर्च पनि प्राय आन्तरिक आयहरू राजस्व केन्द्रदेखि जुन ढङ्गले चाहिँ बजेट अनुमान गर्दा चाहिँ आन्तरिक राजस्वहरूमा तपाईँको चाहिँ आम्दानीहरू कम भएर कहिलेकाहीँ प्रदेश र सङ्घबाट उपलब्ध गर्नुपर्ने प्रदेशबाट पठाउने राजस्वहरू हो, के अरे सङ्घीय के अरे सरकारबाट पठाउने अनुदानहरू भए, यसमा तपाईँ के भनेदेखि कटौती हुँदाखेरि पनि तपाईँले भन्नुभएको जस्तो के भनेदेखि नगरपालिकाले, गाउँपालिकाले, स्थानीय सरकारले अनुमान गरेका यो के भनेदेखि बजेट र त्यस अनुसार राखेको कार्यक्रमहरू चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्ने बेलामा काम त भयो, तर भुक्तानी दिने बेला कतिपय अवस्थामा चाहिँ चेक काट्ने समस्याहरू भइरहेका छन्, भुक्तानी दिन समस्या भइरहेका छन्। त्यस्तो चाहिँ मलाई लाग्छ नगरपालिका पनि केही पर्सेन्ट त्यो समस्या छ।